अबको तपाईहरूको आन्दोलनको रोडम्याप बाटो के हो?
अब राजावादी भनेको राप्रपा, राप्रपा नेपाल, राष्ट्रशक्ति अभियान र नागरिक बचाउ अभियान मात्रै राजावादी शक्ति होइन नि। वर्तमान व्यवस्थाबाट असन्तुष्ट व्यक्तिहरू, त्यो तेस्रो धार, एउटा चाहिँ नि अहिलेको त्यो सत्तावादीहरू एउटा धार, एउटा राजावादी भनेर चिनिएका, मैले अघि नै भने राप्रपा, राप्रपा नेपाल, अनि त्यसपछि राष्ट्रशक्ति अभियान, नागरिक बचाउ अभियान, यी देखिएका। त्यस्तै किशोरी महतोको एउटा छ, नरेशबहादुर सिंहको नागरिक सङ्घर्ष समिति भन्ने छ, यतै मीरा राणाको, अनि चाहिँ रमा सिंहको, ती भए ती देखिएका राजावादी। नदेखिएका राजावादी वर्तमान व्यवस्थाभित्रकै अर्थात् कम्युनिस्ट, एमाले, काङ्ग्रेस, माओवादी भित्रका वर्तमान व्यवस्थाबाट, वर्तमान सरकारबाट असन्तुष्ट व्यक्तिहरू छन् धेरै। त्यो तेस्रो शक्ति, जसले त्यो तेस्रो शक्तिलाई संयोजन गर्न सक्छ अनि अभियान सफल हुन्छ। र त्यो तेस्रो शक्तिलाई समायोजन नगरिकन आन्दोलन सफल पनि हुँदैन। कुरो त्यो हो। त्यसको समायोजन बिस्तारै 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 चाहिँ हुँदैछ। किन भन्दाखेरि राजा किन चाहियो, राजा किन चाहियो, यसको रोड म्यापमा अब दफा उपदफा ह्रस्व दीर्घ कमा त हुँदै होला। हामीले के भन्दै आएका थियौँ भने राजालाई मान, धर्मलाई मान, शासन गरिने त अहिलेकै नेताहरूले हो, कसैले काट्ने मार्ने छेक्ने थुन्ने सम्पत्ति हरण गर्ने होइन भनिराखेका थियौँ। अहिले श्रीपाँच ज्ञानेन्द्रबाट कुनै पनि नेपालीलाई कुनै किसिमको घाउ चोट नलागोस् सदिच्छा व्यक्त गरिबक्सेका छ नि त। त्यस कारणले हामी खास गरिकन म ढुङ्ग्रो मुङ्ग्रो होइन, भद्र अवज्ञा आन्दोलनबाट भद्र सहमति हुनुपर्छ। किनभने यो ढुङ्गा ल्याएर हानेर ल्याएको व्यवस्था, ब्याङ्क लुटेर, जहाज हाइज्याक गरेर, क्रिया बसेको मान्छे मारेर, त संस्कृत पढाउने बाहुन होइन भनेर चाहिँ रुखमा पातो कसेर बाँधेर चाहिँ गोली ठोकेर हानेको व्यवस्था होइन त, त्यो प्रत्युत्पादक हो, त्यो त होइन रहेछ। त्यस कारणले भद्र अवज्ञा आन्दोलनबाट भद्र सहमतिबाट रूपान्तरण ल्याउने हाम्रो उद्देश्य थियो। र अस्ति अब 2082 सालको नयाँ वर्षको उपलक्ष्यमा श्रीपाद ज्ञानेन्द्रबाट जुन सम्बोधन बक्स्यो, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, कुरो त स्पष्ट भयो नि त। बहुदल मास्न खोजेको हो र होइन भन्दाखेरि संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल। अब अहिले साथीहरू छन् सशस्त्र आन्दोलन गर्नुपर्छ भन्ने साथीहरू पनि छन्। मैले सशस्त्र आन्दोलन प्रत्युत्पादक हुन्छ, 2019 सालको संविधानमा फर्कन पर्छ, त्यो पनि प्रत्युत्पादक हुन्छ भने संविधान कुन त? 2047 सालको संविधान। 47 सालको संविधान कसले बनायो? त्यो राजाले दिएको संविधान हो र त्यो त अहिले बहुदलवादीले बनाएको संविधान हो। त्यहाँ के छ?
यो राजावादी आन्दोलन राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने विचार राख्नेहरूका भित्र सशस्त्र आन्दोलनमा जानुपर्छ भन्ने विचार पनि उठिराखेको छ अहिले।
विचार पनि छ, विचार पनि उठेको छ। अब यसमा राजावादीहरू एक भएनन् भन्ने चाहिँ कुरो मान्छेले कुरा काट्ने बाटो के भयो भने नवराज सुवेदी ज्ञानवृद्ध वयोवृद्ध नेपालको एउटा सफल प्रधानमन्त्री सूर्यबहादुर थापाको नीति निर्देशनमा हुर्किएको व्यक्ति, त्यही बेला उहाँ प्रधानमन्त्री हुनुपर्थ्यो, अहिले प्रधानमन्त्री बन्नु भएन, तर सूर्यबहादुर थापालाई सफल बनाउनु भयो, लोकेन्द्र बहादुर चन्दलाई सफल बनाउनु भयो, राष्ट्रिय पञ्चायत हाँक्नुभयो, गृहमन्त्री हुनुभयो। त्यो व्यक्तिको नेतृत्वमा अहिलेको चाहिँ राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समिति गठन भएको छ। उहाँको समय चाहिँ उहाँ नै हो। अहिले उहाँको नजरबन्द फुकेपछि यो दायित्व उतै जान्छ। तर यो दायित्व उतै जान्छ भनेर म चुप लाएर त बस्न त भएन। म त निर्देशक समितिको प्रमुख सल्लाहकार। अनि नवराज सुवेदीको अभियान तुइयो भने म तुहुन दिन्न भन्ने व्यक्ति त मै हुँ। मेरो यो कार्यवाहक हो, म 2 दिनको पाहुना, यो दायित्व उतै जान्छ। तर दायित्व उता जान्छ भने चुप लाएर म बस्दिनँ, आन्दोलन त म सफल बनाउँछु।
र त्यसमा चाहिँ नि हाम्रो केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र लिङ्गदेन आउनु भएन। त्यहाँदेखि मान्छेले कुरा काट्ने बाटो भयो, राजावादीहरू नै मिलेन है भन्ने कुरा। तर अस्ति चैतको 27 गते प्रतिबद्धता सभा गऱ्यौँ नि त धोमबारैको स्मार्ट दरबारमा। केशरबहादुर विष्ट आउनुभयो, कमल थापा आउनुभयो, प्रतिबद्धता जारी गर्नुभयो। होला आफ्नो कामकाजले, व्यवहारले, आफ्नो व्यस्तताले राजेन्द्र लिङ्गदेन आउनु भएन। तर राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले अभिव्यक्ति दिनुभयो, प्रतिबद्धता जारी गर्नुभयो। पूर्व मन्त्री हरिबहादुर बस्नेत आउनुभयो, पूर्व मन्त्री विक्रम पाण्डे आउनुभयो। र यो समितिमा त राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र, डाक्टर धवल शमशेर हुनुहुन्छ, सबै राप्रपा छन् नि त यहाँ। तर अब यसमा मैले भने अहिले देखिएका राजावादी बाहेक जति पनि अहिलेको व्यवस्थाबाट असन्तुष्ट, अहिलेको सरकारबाट असन्तुष्ट काङ्ग्रेस, एमाले र माओवादीका व्यक्तिहरू पनि बिस्तारै समाहित हुँदैछ। अब यो व्यवस्थाबाट असन्तुष्टि कति बढेको रहेछ त भन्ने कुरा देखाउनलाई अहिले काङ्ग्रेस त सरकारमा छ, काङ्ग्रेस अहिले सरकारको विरोध गरिरहेको छ, काङ्ग्रेस अहिले सरकारको विरोध गरिरहेको छ, माओवादीका चाहिँ नेता प्रचण्डले नै चाहिँ सरकारको विरोध गरिरहेको छ। त्यति मात्रै होइन, विद्यादेवी जनताको छोरी, विद्यादेवी जनताको छोरी कस्तो लहर आयो। विद्या भट्टराईले चुनाव जित्दाखेरि ओहो जनसागर, म पनि गएको थिएँ राति त्यो रमिता हेर्न चाबेलमा।
विद्या भण्डारी।
विद्या भण्डारी, विद्या भण्डारी, भट्टराई भन्न आज विद्या भण्डारी, विद्यादेवी जनताकी छोरी विद्या भण्डारी, त्यसो लोकप्रिय मदन भण्डारीको धर्मपत्नी, दुई पटक त राष्ट्रपति हुनुभयो। तर हिजो अस्ति उहाँको असन्तुष्टि आएको छ, चारवटा बुँदामा आएको छ नि त, हो कि होइन भन्दाखेरि विद्यादेवी भण्डारीको त्यो चारवटा बुँदाले के गर्छ त? वर्तमान व्यवस्था देखेर नेपाली जनता सन्तुष्ट छैनन् भन्ने आयो कि आएन? सत्तापक्षकै व्यक्तिले, मदन भण्डारीको श्रीमतीले, मदन भण्डारीको श्रीमती भएर भएन, आफै पनि सशक्त विद्या भण्डारी जनताकी छोरी, दुई पटक राष्ट्रपति हुनुभएको, अहिले 2-4 दिन भयो उहाँको चारवटा बुँदामा जुन आएको छ त्यसबाट वर्तमान व्यवस्था देखेर नेपाली जनता सन्तुष्ट छैनन् भन्ने आएपछि यो व्यवस्था त काम लागेन, यो व्यवस्था त काम लागेन। अनि अर्को कुरो, यहाँ साइकोलोजी पढेका, एमए पिएचडी गरेका युवकहरू यज्ञशाला भन्ने एउटा चाहिँ संस्था छ, उनीहरूले तथ्याङ्क लिइरहेको छ। युवकहरू वर्तमान व्यवस्थाबाट रियाक्ट भएका युवकहरू 28% पुग्यो भनेको थिए 3 महिना अगाडि, अहिले त 28 दुना 56 पुगिसक्यो होला, त्यो त बढेको छ, बढेको छ। त्यो 58% युवकहरू 50% नाग्यो नि त। नीरज अधिकारी उहाँहरूको चाहिँ तथ्याङ्क छ। भनेपछि वर्तमान व्यवस्थाबाट रियाक्ट भएका, वर्तमान सरकारबाट रियाक्ट भएका उनीहरूको प्रतिबद्धता कहाँ गयो? राज संस्थातिर गयो। त्यस्तो अब यहाँ चाहिँ नि अहिले त राजो बाचा ऋषिरो बाचा राजनैतिक व्यक्तिहरू मात्रै छन् यहाँ, जोगी जालन्धरहरू सन्त महन्तहरू उत्रेकै छैन। उनीहरू पनि अब आज 2 गते गयो, अब वैशाखको 5 गतेबाट बिस्तारै ती धार्मिक अभियन्ताहरू पनि आउँदै हुनुहुन्छ। उहाँ पनि जिन्दाबाद मुर्दाबाद होइन, ओम ओमकारको ध्वनिबाट भद्र अवज्ञा आन्दोलनमा उहाँहरू उत्र्दै हुनुहुन्छ।
अब राजाको वक्तव्य पनि आयो, कस्तो खालको दृष्टिकोण भन्ने खालको दृष्टिकोणमा विभाजित भएका राजावादीहरूलाई एउटा दृष्टि पनि प्राप्त भयो। कसैलाई 19 साल चाहिएको थियो, कसैलाई निरङ्कुश राज संस्था चाहिएको थियो, कसैलाई संवैधानिक राज संस्था चाहिएको थियो। सबै राज संस्थावादी राजावादीहरूलाई आफ्ना बुझाइ अनुसारको राजा चाहिएको अभिव्यक्ति बाहिर आउँथ्यो। तर राजाका वक्तव्यले लगभग अब ती भ्रमहरूलाई चाहिँ अन्त्य गरिदिएको स्थिति चाहिँ छ। तर बाटो के त? संवैधानिक राज संस्था पुनर्स्थापना हुने बाटो के हो भन्ने कुरा बाटोमा चाहिँ अलिकति अलमल छ भन्छन् मान्छेहरू। त्यो विज्ञप्तिमा बाटो देखिएन, त्यो देखाउने काम पनि राजाको होइन, त्यो चाहिँ राजावादीहरूले नै गर्ने हो।
त्यो बाटो कस्तो हो भन्ने कुरामा राजावादीहरूमा स्पष्टता छैन, राज संस्थावादीहरूमा स्पष्टता छैन भन्ने कुरा बाहिर टिप्पणी भइरहेको छ। तपाईँ बताइदिनुहोस् त, दृष्टिकोण भयो, राजाको इच्छा पनि व्यक्त भयो, मार्ग पनि उहाँले कुन बाटो भन्ने देखाइदिनु भयो, कस्तो खालको राजा र राज संस्था भन्ने चाहना पनि उहाँले व्यक्त गरिदिनु भयो, तर त्यो चाहनामा पुग्ने बाटो चाहिँ अब राजावादीहरूको होमवर्क हो। यो होमवर्क कसरी पुरा गर्छन्, होमवर्कमा फेल हुँदैछन् राजावादी भन्ने बाहिर छ।
फेल हुँदैन।
बताइदिनुहोस् न यो होमवर्क कस्तो हुन्छ।
भद्र अवज्ञा आन्दोलनको माध्यमबाट भद्र सहमति, मैले छोटकरीमा भने भद्र अवज्ञा आन्दोलनको माध्यमबाट भद्र सहमतिबाट 2047 सालको संविधानले बिउजाउने, त्यहाँ केही परिमार्जन गर्नुपर्छ भने परिमार्जन गर्ने, तर राजाको पनि एउटा सिमाना राखिदिन पर्यो, त्यहाँ राजाको पनि एउटा सिमाना राखिदिन पर्यो। कुरो त त्यही हो।
तर डाक्टर साहब, के पाए त जनताले, देशले भन्ने कुरा आयो, सम्झौता भन्ने कोसँग? यो भ्रष्ट व्यथितिहरूसँगको असन्तुष्टि हो मानिसहरूको। अहिले भ्रष्टाचारमा जोडिएका मान्छेहरू को हुन् भनेर मान्छेले चिनेका छन्, नचिन्नेले भोलि चिन्न पाउनुपर्छ भन्ने माग छ। अब यही यिनीहरूकै पङ्क्तिसँग सम्झौता गरेर ल्याउने राज संस्था किन चाहियो? छँदैछन् नि, यिनीहरूलाई नै टिको लाउने राजा हामीलाई किन चाहिएको हो र भन्ने पनि कुरा छ। यो सम्झौतावाला कुराले, सहमतिवाला कुराले त्यस्तो प्रश्न पनि उठाएको छ। के भन्नुहुन्छ यसमा तपाईँ?
सहमति त अहिले भएको होइन, उहिले सहमति भएको। जुन आन्दोलनको चाहिँ चरम सीमामा पुगेपछि यो आन्दोलन सफल भएर चाहिँ गणतन्त्र आएको होइन। त्यतिखेर माओवादी त लड्दै थिए, सात दल र श्री पाँच हो अनेक थिए, र सात दल र चाहिँ श्री पाँच ज्ञानेन्द्रको बिचमा एउटा भद्र सहमति भएको छ।
लड्दै थिए, लडाइँदै थियो, अनेक थियो, अब त्यसरी बुझौँ।
तर त्यो भद्र सहमति अहिलेका दलले बिर्से।
त्यो लिखित छ कि मौखिक छ? तपाईँ त राजासँग नजिक हुनुहुन्छ,
र म राजासँग चाहिँ नजिक होइन। अब त्यो लिखित दलसँग पनि हुनुपर्छ, श्री पाँचको चाहिँ खल्तीमा पनि त्यो भद्र सहमति छ।
त्यो देखाउन के गाह्रो भयो त? यत्रो बवन्डर भइसक्यो, राजामाथि यत्रो प्रश्न छ, राजामाथि यत्रो प्रश्न उठेको छ,
अहिले देखाउने बेला भएको छैन नि, अहिले देखाउने बेला भएको छैन। किनभने तासको खालमा तुरुन्त लास्टमा पछार्ने हो नि त, लास्टमा पछारेपछि खाल सोरपटार गर्ने हो भन्दाखेरि अघि त्यो सङ्केत त दिइबक्सेको छ नि। एउटा एभेन्यू टेलिभिजनको एउटा गोरे गोरे ठिटो अहिले उहाँ अमेरिकामा हुनुहुन्छ अरे भन्ने सुन्छ, उहाँको के हो नाम थाहा भएन, प्रेम बानिया हो कि के हो त्यस्तो, उहाँसँगको चाहिँ अन्तर्वार्तामा श्री पाँच ज्ञानेन्द्रबाट सङ्केत गरिबसेको छ।
हो।
त्यो सहमति गर्नेहरूमध्ये अझै कोही जीवितै हुनुहुन्छ, त्यसमा उहाँहरूको हस्ताक्षर छ भनिबसेको छैन, हस्त अभिलेख छ भनिबसेको छ। त्यसमा अब त्यो 2047 सालको संविधान, त्यसमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल भन्दाखेरि कदम कदाचित यो गणतन्त्र विफल भयो भने, कदम कदाचित यो गणतन्त्र विफल भयो भने त्यो भद्र सहमति 47 सालको संविधानमा टेक्ने त्यो हो। तर अब अहिले यो गणतन्त्र सफल भयो त? गणतन्त्र सफल भएको भएदेखि काङ्ग्रेस सरकारमा छ, काङ्ग्रेसले सरकारको विरोध गर्छ भनेदेखि
ट्र्याक्टरको गतिमा छ सरकार भनिसके गगन थापाले।
भनेपछि अब चाहिँ
त्यस्तो खाल त्यति हदसम्मको असन्तुष्टि छ सरकारभित्र।
अब विद्या भण्डारी जनताकी छोरी दुई पटक चाहिँ राष्ट्रपति भएको व्यक्तिले वर्तमान व्यवस्थाप्रति अब जनता सन्तुष्ट छैनन् भन्ने कुरा सिद्धिएन। अब गङ्गा चौधरी, गङ्गा थारू एमालेबाट रियाक्ट भएर शिवसेनामा लागेको छ। भीम रावल एमालेबाट रियाक्ट भएको, एमालेबाट निकालियो भनेपछि अब अहिले एकजना यादव रामकुमार, अलि याद भएन, एउटा मन्त्री, एउटा यादव एमालेको राजावादी शक्तिमा उहाँ सम्मिलित हुनुभएको छ। र अब अर्को यो 5 गते, वैशाखको 5 गते नेपाली काङ्ग्रेसका मूलधारका व्यक्तिहरू बाहिर निस्कँदैछ।
नेपाली काङ्ग्रेसका मूलधारका व्यक्तिहरू
मूलधारका व्यक्तिहरू जस्तो अब योभन्दा चाहिँ अगाडि शेखर कोइराला भन्दा पनि अरू अरू छन्।
जस्तो शेखर कोइराला,
योभन्दा अगाडिको चाहिँ नि महाधिवेशनमा हिन्दू राष्ट्रको कुरोले भित्र प्रवेश पाएन, बाहिर बाहिरै थियो। यसपालिको महाधिवेशनमा भित्रै प्रवेश पाए, त्यो हस्ताक्षर पनि भएको छ। उहाँले चाहिँ राज संस्था भन्नुहुन्न, हिन्दू राष्ट्र भन्छ।
त्यो हिन्दू राष्ट्र भन्न साथ राजा आइगयो भन्दाखेरि संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, समाजवाद काङ्ग्रेसको सिद्धान्त त्यो हो नि त। हामी आफ्नो मूल सिद्धान्तमा अडिनुपर्छ भन्नेहरूको जमात अब अहिले वैशाख 5 गतेदेखि उहाँहरू चाहिँ बाहिर आउनुहुन्छ।
वैशाख 5 गतेदेखि बाहिर आउँछ। त्यसको मतलब के काङ्ग्रेस फुट्छ?
काङ्ग्रेस फुट्ने होइन, काङ्ग्रेसको चाहिँ मूल धार यो हो। काङ्ग्रेसको मूल धारमा हामी जानुपर्छ। यो चाहिँ माओवादी र एमालेको चाहिँ एजेन्डा बोकेर हामी जान हुन्न।
त्यो धारको नेतृत्व काङ्ग्रेसमा कसले गर्छ?
हो तनहुँको शङ्कर भण्डारी, शङ्कर भण्डारीले त के अरे संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, समाजवाद भनेर त अन्तर्वार्तै दिनुभयो। जनताले चाह्यो भने राजा आउन सक्छ भनेर भनिसक्नुभयो।
भनेपछि तपाईँ यो आन्दोलनको कार्यवाहक संयोजकको भूमिकाभित्रबाट अन्य राजनीतिक दलभित्र भएका हिन्दू राष्ट्र पक्षधर र राजसंस्था पक्षधरहरूका नेता उत्पादन गर्दै हुनुहुन्छ, अहिले नेता खोज्दै हुनुहुन्छ,
होइन, मैले उत्पादन गर्ने होइन,
नेता खोज्दै हुनुहुन्छ तपाईँ।
मैले नेता खोजे पनि छैन।
काङ्ग्रेसभित्र एउटा राजसंस्थावादी, एमालेभित्र एउटा राजसंस्थावादी पैदा गराउँदै हुनुहुन्छ।
मैले चाहिँ नेता खोजेको होइन। नेताहरूले त्यो संस्थाप्रति श्रद्धा र विश्वास गरेर आफै आउने हो।
अहिले दलहरूसँग भइराखेको छलफल चाहिँ कतिको फलदायी छ त बताइदिनुहोस् न।
हामी फलदायी छ।
कुन लेभलको तहमा तपाईँ छलफलमा हुनुहुन्छ दलहरूसँग? यी सभापति अध्यक्षहरूसँगै हुनुहुन्छ कि त्योभन्दा दोस्रो वरीयतामा हुनुहुन्छ कि तेस्रो लेयरमा हुनुहुन्छ कि तपाईँ कुन लेयरमा छलफल चलिरहेछ?
अब अहिले माथिल्लो उपल्लो खण्डमा पुगिसकेका छैन, दोस्रो तहमा अनि तल्लोपट्टिको कार्यकर्ता तहमा। अब भोलि चाहिँ नि तपाईँलाई पनि म निम्तो दिन्छु, नेपाल प्राज्ञिक मञ्च, त्यसको संयोजक मै हुँ। नेपाल प्राज्ञिक मञ्चले नेपाल राष्ट्रका लागि, नेपाल राष्ट्रको निर्माणका लागि युवा प्रतिबद्धता सभा गर्दैछ। यो गोङ्गोमा नयाँ बस पार्कको बिजी मलमा त्यहाँ 10-12 जना युवाहरूले प्रतिबद्धता, राष्ट्र निर्माणको लागि प्रतिबद्धताको बारेमा बोल्छन्। किनभने हामीहरू त एउटा थिङ्क ट्याङ्कको रूपमा बस्ने हो, पृष्ठभूमिको रूपमा काम गर्ने त युवकले हो। त्यस कारणले भोलि त्यस्तो हुँदैछ।
अब पक्राउ खाएका छन् नेताहरू, तपाईँकै समितिका सदस्यहरू पनि कोही नजरबन्दमा कोही हिरासतमा पुगेको स्थिति छ। न यसको छानबिन भयो, नागरिक छानबिन आयोग बन्न सक्यो, न त उहाँहरूलाई अब कानुनी उल्झनबाट सहजै उन्मुक्ति हुन सक्ने सम्भावना पनि त्यस्तो बलियो देखिँदैन। सरकार अलिकति निर्मम ढङ्गले नै मुद्दा चलाउने तयारी गरिरहेको छ भन्ने गाईभुइँ हल्लाहरू आएका छन्। यो पाटोमा तपाईँहरू अलिक कमजोरै देखिनुभयो नि, किन?
होइन, अहिले कमजोर होइन, विश्वमा मानव अधिकार भन्ने संस्था पनि छ, इन्टरनेसनल कोर्ट पनि छ। त्यसले के गर्दो रहेछ त? त्यसले के गर्दो रहेछ? सरकार त अहिले हाम्रो विपक्षमा छ, प्रहरी हाम्रो विपक्षमा छ। किनभने त्यो 15 गते भ्रिकुटी मण्डमा पनि माओवादीहरूको वामहरूको चाहिँ नि कार्यक्रम भयो, तिनकुनेमा राजावादीहरूको भयो।
समाजवादी मोर्चाको
प्रहरीले के रिपोर्ट दिन्छ त भने भ्रिकुटी मण्डपमा 35,000 थिए, तिनकुनेमा 4,000 थिए भन्छ। त्यो हो त?
त्यो होइन।
अब तिनकुनेबाट कोटेश्वर, तिनकुनेबाट बबरमहल, तिनकुनेबाट चाहिँ सिनामङ्गल, त्यो 4,000ले पुग्छ। त्यो 4,000 माथि दमन गर्ने हो त? 4,000 माथि दमन गर्ने हो, यस्तो पक्षपात छ। र अब पोखरामा बेलुन फुट्यो, मेयर र उप प्रधानमन्त्री घाइते हुनुभयो, त्यहाँ छानबिन समिति गठन गर्यो। तिनकुनेमा छानबिन समिति गठन गरेको छ त? गठन गरेको छैन। त्यो पक्षपात भयो। अब जनमोर्चालाई कार्यक्रम गर्न दिन्छ भ्रिकुटी मण्डपमा, अरूलाई ऊ तिनकुनेतिर राप्रपाले बोल्खुतिर भन्छ। आफूले गर्नु पर्यो भने नारायणहिटी राजदरबारको दक्षिण ढोकामा माझ मुटुमा गर्छ, अब टुँडी खेलमा गर्दैछ भने त्यो समानता भयो। गणतन्त्र भन्ने हो भने पक्षपात पक्ष विपक्ष भयो कि भएन भनेपछि सरकारले यो व्यवस्थाले आफ्नो नाङ्गो नाच देखाएको छ। यो कुरो त त्यो अन्तर्राष्ट्रिय मानव अधिकारले इन्टरनेसनल कोर्टले ठुलो ठुलो हेरेर बसिरहेको चाहिँ के गर्छ भनेर हामी पनि लौ त 2-4 दिन बाटो हेरेको, हामी चुप लाएर बसेको छैन। र सरकारले पक्षपात गरेको छ। कहाँको 4000, कहाँको 35,000, 4000ले मान्छ। कुरा यस्तो भइरहेको छ। बेलुन फुट्दाखेरि छानबिन आयोग गठन गर्छ, यहाँ त्यत्रा मान्छे मर्दाखेरि सरकारलाई नै ले हामीलाई दोष दिन्छ। यो के भयो भन्दाखेरि माघ 25 गते होइन फागुन 25 गतेको जुन जनलहर हो, फेरि तिनकुनिया पनि त्यस्तै जनलहर आउँछ भनेर ड्यामेज गर्नको लागि सरकारले नै त्यो कुनियत ढङ्गबाट यस्तो काम गरेको। हामीबाट चाहिँ त्यस्तो ढुङ्ग्रो मुग्रो हुँदैन। मैले भने भद्र अवज्ञा आन्दोलनको आधारमा भद्र सहमतिबाट 2047 सालको संविधानले बिउताउने हो। कसैले छेक्ने, थुन्ने, काट्ने, मार्ने, कसैको सम्पत्ति लुट्ने होइन। भोलि अख्तियारले छानबिन गरेपछि अनैतिक रहेछ भने अब त्यो चाहिँ सम्पत्ति जफत पनि हुन्छ, त्यो व्यक्ति पनि कैद पर्छ।
तर यो सम्झौतावाला कुराले चाहिँ
अनि अर्को कुरो पञ्चायतलाई चाहिँ निर्दलीय निरङ्कुश बर्बर भन्छन्। 2017 सालमा विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री एरेस्ट भयो, हतकडी लगाएको थियो। कृष्णप्रसाद भट्टराईले हतकडी लगाएको थियो। अहिले त हतकडी लगाएर एउटा मान्यलाई लगेको छ भने पञ्चायत व्यवस्थामा राजा महेन्द्रले, श्रीपाद महेन्द्रले बीपीलाई एरेस्ट गर्दाखेरि हतकडी लगाएर लगेको त थिएन। त्यो क्रूर कि अहिलेको व्यवस्था क्रूर? अहिलेको व्यवस्था क्रूर भने राजतन्त्र भनेको के त? राजापछि राजाको छोरा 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 पुस्ता पुस्तामा चाहिँ शासन चल्ने। अहिले त्यही छैन। बाउको नाताबाट छोराले राजनीति गर्ने, लोग्नेको नाताबाट स्वास्नीले राजनीति गर्ने, हुकुमी शासन राणा बन्यो। आफ्नै परिवारको घेराबाट चाहिँ बाहिर चाहिँ शक्ति जान नदिने,
डाक्टर
त्यो वंश परम्परा र हुकुमी शासन र जानीय शासन अहिले पनि छ, अहिले प्रपर छ भने मैले फेरि भने निरङ्कुश निर्दलीय प्रजातन्त्रै नभन्ने अहिलेका व्यक्तिहरूले भने राजा महेन्द्रले, श्रीपाद महेन्द्रले बीपीलाई एरेस्ट गर्दै हतकडी लगाएको थियो, अहिले त हतकडी लगाएको छ, अहिले गणतन्त्र हुँ भन्छ। त्यसरी मूल्याङ्कन गर्नुपर्छ कि विश्वले।
साहब यो एउटा छानबिन हुनुपर्छ, निरन्तर यो खबरदारी छ। तिनकुने घटनाको विषयमा छानबिन गर्न आयोग बन्नुपर्छ, छानबिन हुनुपर्छ भन्ने जनताको धारणा पनि छ, हाम्रो खबरदारी पनि छ, त्यसमा दुई मत छैन। तर अब जुन खालको परिवेश छ नेपालमा अहिले, राजनीतिक परिवेश, यो बारुदको थुप्रोमाथि बसेर सलाई चलाउने काम सरकारले पनि गर्यो, आन्दोलनकारीहरू पनि गरिराखेका छन्। अब बारुदका थुप्रामाथि सलाई कोरेपछि के हुन्छ? मुलुक त्यो ठाउँमा छ। यसको सही निकास निकाल्ने विषयमा ठोस मोडालिटी आउन सकेन भन्ने एकातिर मानिसहरूको मोडालिटीको प्रश्न गर्छन्, अर्कातिर आन्दोलन नै निकास हो भन्ने कुरा छ। अब आन्दोलन देखिहालियो कसरी घुसपेट हुन्छ, फेरि आन्दोलनकारीहरू कसरी उत्तेजित हुन्छन्, त्यही आन्दोलनकारीभित्र एकले अर्कालाई सिद्ध्याउन कस्ता भूमिका खेल्छ, यी सबै कुराको उदाहरण हो तिनकुनेको घटना। आन्दोलन फेरि त्यस्तो पनि हुन्छ, तपाईँले भनिहाल्नुभयो आन्दोलनमा मसान भूत प्रेत पिशाच सबै आउँछन्, त्यहाँ ऋषिमुनिहरू मात्रै आउँछन् भन्ने कुरा होइन भन्ने कुरा तपाईँले भनिहाल्नुभयो। भनेपछि यो मोडालिटीमाथि अड्किएका अल्झिएका मान्छेहरू जो छन् नि, यिनलाई के भन्नुहुन्छ तपाईँ?
मैले त त्यही भने भद्र अवज्ञा आन्दोलनको माध्यमबाट भद्र सहमति
त्यो हुन्छ त? त्यो सम्भव छ? यो दलहरू तयार हुन्छन्,
त्यो प्रयास। अब अन्तिममा चाहिँ नि श्रीपाद ज्ञानेन्द्रले अन्तिम अवस्थामा यी दलहरूलाई बोलाएर यो सहमति के हो, अहिले नेपालको अवस्था के छ, तुरुप पछार्नुपर्छ, त्यहाँ
अन्तिममा त्यो अस्त्र प्रयोग हुन्छ।
त्यो प्रयोग गर्नुपर्छ।
ठिक छ, यो तपाईँले भनिहाल्नुभयो मोडालिटी, यहाँ सबै कुरा गर्ने वातावरण बन्छ, ठिकै छ, बनेन भने अस्त्र त्यो पेस हुन्छ, त्यस बेला दलहरूले जवाफ दिनुपर्ने स्थिति आउँछ भन्ने कुरा तपाईँले राख्नुभयो।
अनि अन्तिम अवस्थामा केही भएन भने जस्तो अघि बेन नाम गरेका राजा थिए, अत्याचारी भएको हुनाले डाँका चोरहरूको चाहिँ शासन चल्यो, जनता दुखी भए। अनि बेन नाम गरेका राजालाई कसले मारे त? सैनिकले मारेको छैन, ऋषिमुनिहरूले मारे।
अन्तिम अवस्थामा त शस्त्रको प्रयोग हुनुपर्छ, त्यो अन्तिम अवस्था विकल्प। जस्तो पाँच पाण्डव सत्य माग्यो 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 भएन त युद्धमा जानु पर्यो। अनि ऋषिमुनिहरूले बेन नाम गरेका राजालाई मारे। ऋषिमुनिहरू राजा भएनन्, राजा बनाउनलाई त राजाकै बिउ चाहियो। त्यो राजा बेनको चाहिँ हाडलाई मन्थन गरेपछि त्यहाँबाट एउटा युवक निस्क्यो, पृथ्वी नाम करण गरेर ल यो जगतको पालन गर भनेर उसलाई पृथ्वीले पालन गरेर पृथ्वी भने शस्त्र उचाल्नको लागि अब अहिले हाम्रो श्रीनिवासलाई खुकुरी स्वामी भन्छ नि, त्रिशूल निकालेको छ नि। अन्तिम अवस्थामा त ऋषिमुनि अहिले त जोगी जालन्धरले पनि अस्त्र लिनुपर्छ।
अब नागा जोगीहरू त तीन खुन माफ हुन्छ भन्दै बाटोमा आइसकेको स्थिति पनि छ।
जस्तो अब नागा जोगीहरू अनि नागा जोगीहरू त शङ्कराचार्यको चाहिँ नि सेना हो। शङ्कराचार्यले शस्त्र विद्या शास्त्र विद्या, पहिले शास्त्र विद्या, शास्त्र विद्याबाट काम लाग्ने शस्त्र विद्या प्रयोग गर्थे, तर अहिले शस्त्रको प्रयोग गर्ने होइन, अहिले शास्त्रको प्रयोग गर्ने। फेरि चाहिँ नि अहिले ठाउँ ठाउँमा अनुष्ठानहरू चाहिँ गर्ने, हामीले शक्ति देऊ भनेर।
डाक्टर साहब यो ठिकै छ
त्यसपछि चाहिँ जनशक्ति परिचालन गर्ने र भद्र अवज्ञा आन्दोलनबाट भद्र सहमति कायम गर्ने र श्री पाँचले अहिलेका दलहरूलाई बोलाएर अनि त्यहाँबाट चाहिँ तुरुप पछार्ने, यो भद्र सहमति के हो, अहिले नेपालको देशको अवस्था के छ भनेपछि यिनीहरू चाहिँ अनि त्यहाँबाट चाहिँ नि बाघ खोरमा भित्र पर्छ, अनि बाघको चाहिँ दङ्ग्रा दारा र नङ्ग्रा निकालेपछि शासन गर्छ।
भनेर सोधनी गर्ने भन्ने। डाक्टर साहब अब तपाईँले एउटा मिति तोक्नु भएको छ सामूहिक गिरफ्तारी दिने, त्यो तिथि मिति ठ्याक्कै त्यही मिति किन तोकिएको हो र यो सामूहिक गिरफ्तारीवाला आन्दोलन कस्तो हुन्छ बताइदिनुहोस् न।
अब त्यो तिथि किन तोकेँ भने नेपाल प्राज्ञिक मञ्चले 2082 वैशाख 19 गते वैशाख शुक्ल पञ्चमी शुक्रबारको दिन गोर्खाको कालिका दरबारमा ठुलो अनुष्ठान गर्दैछ पूजा। त्यहाँ चाहिँ नि गोरखनाथको एक महिनाको गोरखनाथको रोट महोत्सव हुँदो रहेछ। नाथ योगीहरूले गोरखनाथको पूजा गर्छन्, ब्राह्मणहरूले कालिका दरबारमा अनुष्ठान गर्छ र वज्राचार्यहरूले उपल्लोकोटको वज्रभैरवको पूजा गर्छ 19 गते। त्यसपछि त्यहाँ भारदारी सभा हुन्छ माथि, एकातिर बाहुनहरूले स्वाहा स्वाहा गर्छ, भारदारी सभा भनेको पहिलेका द्रव्य शाहका पालक, राम शाहका पालक, पृथ्वीनारायण शाहका पालक, त्यसपछि श्रीपाद महेन्द्रका पालक, भाइ भारदारका सन्तान को को छन् त, र अब अहिलेका यी राष्ट्रवादी राजावादी भन्ने विभिन्न सङ्घ संस्था खोलेका त्यो समानुपातिक रूपमा अब के गर्ने त, त्यो भारदारी सभा हुन्छ माथि गोर्खा दरबारमा। अनि त्यसको साँझ तल गोर्खाको ठुलो आँगनमा भीमसेनको मन्दिर छ, त्यहाँ श्रीपाद पृथ्वीनारायण शाहको शालिग छ। अहिले नेपाली सेनाले बिहान झन्डोत्तोलन गरेर सलामी दिने, बेलुका झन्डो सलामी गरेर झन्डा तल झार्ने गर्छ। माथिको पूजा सकेपछि त्यहाँ समयबजी बाँड्ने नेवारी परम्परा अनुसार। अनि युवकहरूको प्रतिबद्धता सभा हुन्छ, राष्ट्रको लागि हामी के गर्ने भनेर 19 गते। अनि 20 गते हामी काठमाडौँ फर्कने, अनि 21 गते दिल्ली बजारको भोजन गृहमा पत्रकार सम्मेलन गर्ने र 21 गतेसम्म पनि हाम्रा यी वारेन्टेड साथीहरूको वारेन्ट फिर्ता भएन, हाम्रा चाहिँ संयोजकज्यू नवराज सुवेदीको नजरबन्द खुलेन, हाम्रो कैद परेका साथीहरूको उहाँहरूको छुटकारा भएन भनेदेखि अनि वैशाखको 22 गतेदेखि अनि सामूहिक गिरफ्तारी दिने। कसरी गिरफ्तारी दिने त भने त्यो रगतमा लुटपुटिएका शहीदहरूको तिनकुनेको माटो टिका लाउने गिरफ्तारी दिने। त्यहाँ पनि ढुङ्ग्रो मुङ्ग्रो जिन्दाबाद मुर्दाबाद केही पनि होइन, सत्याग्रह। जहाँ प्रहरीले छेक्छ त्यहीँ गएर थचक्कै बस्ने। अहिले शिक्षकहरूले नाचेछ गएको छ नि त, है कि होइन? ती शिक्षकहरूको सम्बोधन भएको छ। उहिले राणाकालमा के हुन्थ्यो, कर्मचारीले जागिर खायो खायो पेन्सन भन्ने थिएन। पेन्सन त राजाको पालादेखि आयो पेन्सन, तर अहिले गणतन्त्र आयो, कर्मचारीलाई पेन्सन छ, शिक्षकलाई पेन्सन छ, यस्तो पनि गणतन्त्र हुन्छ। खै पेन्सन? जागिर खायो खायो खायो, जागिर भएपछि त उसको निवृत्ति भरण खै? यो गणतन्त्रले को उपहार हो त यो? खै कर्मचारीहरू चुप लाएर बसेको छ, ऊ शिक्षकहरू त बिचरामा मारमा परेका छन् भने जहाँ प्रहरीले अवरोध गर्छ त्यहीँ थचक्कै बस्ने। अलि शिक्षकहरूले जस्तो गाउने बजाउने नाच्ने प्रहरीसँग मुठभेड गर्ने होइन, त्यस्तो भद्र अवज्ञा आन्दोलन हुन्छ।
ठिक छ डाक्टर साहब, शान्तिपूर्ण होस्, यो लक्ष्य तपाईँहरूको आन्दोलनले प्राप्त गरोस्, हाम्रो शुभकामना पनि छ। र जाँदा जाँदै नेपालमा जस्ता खालका जुन प्रकृतिका र जुन मूल्य मान्यताका राजनीतिक परिवर्तनहरू र उलटफेटहरू भए, यसका पछाडि चाहेर नचाहेर वैदेशिक शक्तिहरूको भूमिका छ भन्ने कुरा सार्वजनिक सत्य हो। यो तपाईहरुले गरेको आन्दोलनमा चाहिँ वैदेशिक शक्तिको भूमिका के हो? यसका पछाडि को छ? समर्थन कस्तो हो? छरछिमेकीको समर्थन कस्तो हो? सीमापार शक्तिहरूको समर्थन कस्तो हो भन्ने खालको पनि जिज्ञासा छ। यो पनि नबुझ्ने मान्छे तपाईँ होइन, परिपक्व कार्यवाहक संयोजक हुनुहुन्छ तपाईँ। बताइदिनुहोस् न, यो छरछिमेकी शक्ति राष्ट्रहरूको धारणा अहिलेको नेपालबारे के हो? यो तपाईँहरूको आन्दोलनबारे बुझाइ के हो? या तपाईँहरूले बुझाउनै बाँकी छ कि? यो छरछिमेकीहरूले हेर्ने दृष्टिकोण अहिले नेपालको पोजिसनमा के हो र यो तपाईँहरूको आन्दोलनको राजनीतिक लक्ष्य पुरा गर्ने कुरा जो छ यो कसरी सम्भव छ भन्ने कुरा यो शक्ति केन्द्रमा पनि भर पर्छ भन्छन् मान्छेहरू, बताइदिनुहोस् न।
अहिले विदेशीसँग हाम्रो कुनै सम्बन्ध छैन, विदेशीसँग हाम्रो कुनै सम्बन्ध छैन। भनौँ भने हाम्रो दुर्गा प्रसाईजी बेला वर्ष भारत जानुहुन्छ, काली बाबासँग भेट्नुहुन्छ। अब अस्ति पनि हो वा होइन बा, नेपाल प्रहरीले भद्रपुरमा पक्राउ पर्यो भन्नुहुन्छ, अरू मिडियाले उहाँ गुवाहाटीमा पक्राउ पर्यो भन्नुहुन्छ। पटक पटक भारत जानुहुन्छ, को कोसँग भेट्नुहुन्छ, को कोसँग भेट्नुहुन्छ। तर त्यो कुरो दुर्गा प्रसाई जान्ने, त्यो हामी जान्दैनौँ। हाम्रो चाहिँ नि यो स्वस्फूर्त भावना हो। त्यस कारणले हाम्रो कसैसँग लेना पनि छैन, देना पनि छैन। किनभने नेपालको विदेशीले राजा फालेको रहेछ, त्यो कुरालाई प्रष्ट भयो।
अब जसले फालो उसैले ल्याउँछ भन्दैछन् मान्छेहरू।
होइन होइन होइन, उसले ल्याउने होइन। भारतले, अमेरिकाले, युनियन के अरे वेस्टर्न युनियनले, युरोपियन युनियनले राजा फाल्यो, तर तिनले ल्याउने होइन। नेपाली जनताको सदिच्छा अनुसार यदि म राजा हुने हो भने नेपाली जनताको सदिच्छा अनुसार म राजा हुन्छु। श्री 5 ज्ञानेन्द्रको सदिच्छा थियो। अहिले चाहिँ नेपालको भूमिले ल्याउने हो।
राजा ज्ञानेन्द्रको यो भूमिका पुगेको छ यो अहिलेको आन्दोलनका लागि, यो राष्ट्र संस्था पुनर्स्थापना गर्ने, राष्ट्र जोगाउने भनेर जो तपाईँहरू हिँडिराख्नु भएको छ, यसमा राजाको भूमिका पुगेको छ कि छैन?
राजाको भूमिका पुगेको छ छैन भन्ने कुरो म जान्दिनँ, तर 2081 साल फागुन 6 गते सरकारबाट जुन आह्वान गरिबक्स्यो नि, नेपालको एकताको लागि मलाई सहयोग गर्नुहुन सम्पूर्ण नेपालीलाई म आह्वान गर्छु भनिबसेको छ नि त। त्यही हो आह्वान, राजाको सदिच्छा आह्वान। त्यो आह्वान के रहेछ भने संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र।
यी नदेखिएका हिन्दूवादी राज संस्थावादीहरू एकीकृत रूपमा कहिले देखिन्छन्?
बिस्तारै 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 अब त्यो आफ्नो पावर सो गर्न हुँदैन त। अहिले जोकर मसँग छ यसरी चाहिँ ताज फिजायो भनेदेखि त अर्कोले देख्दैन, पावर सो त गर्न भएन भन्दाखेरि पावर सो गर्न भएन। अहिले त होमवर्क हुँदैछ, नेटवर्क हुँदैछ। पहिले होमवर्क अनि नेटवर्क अनि फिल्डवर्क।
तपाईँलाई कतिको आत्मविश्वास छ यो बन्छ भन्ने कुरा?
त्यो बन्छ भने मलाई पुरा विश्वास छ, म कति पनि विचलित छैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् ल, सबैको जय होस्।